हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 7 को सामाजिकको एकाइ 5 हाम्रो विगत का सम्पूर्ण पाठ तथा ती पाठका क्रियाकलाप र अभ्यासका उत्तर सहित यो भिडियोमा मैले लिएको छु। यानि कि यो एउटै भिडियोमा एकाइ 5 का सम्पूर्ण पाठहरूका क्रियाकलाप र अभ्यासका प्रश्नहरू पाउनुहुन्छ। त ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। पाठ 1 मध्यकालीन नेपाल। यसमा दुईटा क्रियाकलाप दिएको छ, तपाईहरु आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ। यो दुईटै क्रियाकलापलाई कसरी गर्ने यहाँ मैले लेखेको छु, हेर्न सक्नुहुन्छ। क्रियाकलाप 1 मल्लहरूको प्रवेश, सत्ता प्राप्ति र शासन व्यवस्था सम्बन्धी चाहिँ यहाँ खोज गरिएको छ र लेख लेखिएको छ। तपाईहरु चाहिँ यही आधारमा आफ्नो किताबको क्रियाकलाप गर्न सक्नुहुन्छ। क्रियाकलाप 2 नेपाल मण्डल खण्डित हुनका कारणहरू के के हुन्, यसलाई राम्रो तरिकाले बुझ्नु होला। हुन त यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न पनि हो तपाईको परीक्षाको दृष्टिकोणले। यसलाई यसरी चाहिँ यसका कारणहरू दिएको छु। अब अभ्यासको क नम्बर प्रश्न, मध्यकालको छोटो परिचय दिनुहोस्। नेपालको इतिहासमा 8औं र 12औं शताब्दीदेखि 18औं शताब्दीको मध्यसम्मको काललाई मध्यकाल भनिन्छ। यस कालमा नेपालमा मल्ल, सेन, शाह जस्ता राजवंशहरूले शासन गरे। यो काल राजनीतिक रूपमा विखण्डन, साना साना राज्यहरूको उदय, युद्ध र अन्ततः पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरणको लागि चिन्हित छ। सांस्कृतिक, धार्मिक र कलाका दृष्टिले यो काल धेरै समृद्ध थियो। ख नम्बर प्रश्न, नेपाल मण्डल विखण्डित हुनुको कारणहरू उल्लेख गर्नुहोस्। यसका चारवटा कारणहरू छ। पहिलो कारण मल्ल राजाहरूको राज्य विभाजनको गल्ती परम्परा यानि कि द्युज प्रथा थियो। दोस्रो कारण विभिन्न राज्यहरू बीचको आपसी ईर्ष्या, द्वेष र निरन्तर युद्ध चलिरहन्थ्यो। तेस्रो कारण छ सबैलाई नियन्त्रण गर्न सक्ने शक्तिशाली केन्द्रीय सत्ताको अभाव थियो। चौथो कारण थियो बाहिरी शक्तिहरू जस्तै खस, किराँतको आक्रमणको सम्भावनाले पनि एकतामा चाहिँ बाधा पुर्याइरहेको थियो। क नम्बर प्रश्न, मध्यकालको तत्कालीन पाटन राज्यको शासन अवस्थाको सम्बन्धमा आफ्नो विचार लेख्नुहोस्। यसको उत्तर यसरी चाहिँ छ, हेर्न सक्नुहुन्छ। ख नम्बर प्रश्न, नेपाल मण्डल वा काठमाडौँ उपत्यका विभाजित हुनु अघिको राजनीतिक अवस्थाका विषयमा एक अनुच्छेद तयार पार्नुहोस्। अब यसको एन्सर यसरी चाहिँ छ, तपाईहरु बुझेर पढ्नुहोला र उत्तर लेख्नुहोला। पाठ 2 मध्यकालीन नेपाल, बाइसी, चौबिसी र सेनराज। यसमा दुईवटा क्रियाकलाप दिएको छ। दुईटै क्रियाकलाप एकदम इम्पोर्टेन्ट छ। जसमध्ये पहिलो क्रियाकलापलाई यही मैले यहाँ चाहिँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ, जहाँ बाइसी राज्य र चौबिसी राज्यका चाहिँ यहाँ खोजी गरेर यहाँ लेखिएछ, नाम छ। क्रियाकलाप 2 सेन राज्यको थप विवरण, यानि सेन राज्यमा चाहिँ के के थियो। सेन राज पूर्वी नेपालमा अवस्थित थियो। सेन वंशको स्थापना पूर्ण सेनले गरेका थिए। यिनीहरूको राजधानी सिमरानगढ थियो। सेन राजमा मुकुन्द सेन र महेन्द्र सेन प्रमुख थिए। यी कुराहरू लेख्नुहोला। अब अभ्यास, बाइसी राज्य कसरी बनेका थिए? यसको उत्तर, पश्चिमी नेपालमा रहेका खस राज्यहरू आपसमा एक अर्कासँग जोडिएर एक सङ्घ यानि कि कन्फेडरेसी बनाएका थिए। यस सङ्घमा 22वटा साना ठुला स्वतन्त्र राज्यहरू थिए। यसैलाई सामूहिक रूपमा बाइसी राज्य भनिन्थ्यो। उनीहरू सुरक्षा र हितको लागि सङ्गठित भएका थिए। प्रश्न ख, सेन राज्य टुक्रिनुको कारण लेख्नुहोस्। अब यहाँ सेन राज्य टुक्रिनुको मुख्य कारण राजा मुकुन्द सेनले आफ्ना 4 छोराहरूलाई जीवितै राज्य विभाजन गर्नु हो। यस गल्ती परम्पराले राज्यलाई सानो र कमजोर बनायो। यसले छोराहरू बीच आपसी झगडा, अविश्वास र युद्धलाई जन्म दियो, जसको परिणामस्वरूप सेन राज्य टुक्रियो र अन्ततः पृथ्वीनारायण शाहको एकीकरण अभियानमा समातियो। क नम्बर प्रश्न, गण्डकी क्षेत्रका राज्यहरूलाई किन चौबिसी राज्य भनिएको हो?
यसको उत्तरमा गण्डकी नदीको पूर्वी क्षेत्रमा विशेष गरी वर्तमान लमजुङ, कास्की, तनहुँ, गोर्खा, नुवाकोट आदि जिल्लाहरू 24वटा साना ठुला स्वशासित राज्यहरू थिए। यी राज्यहरूले पनि आपसी सुरक्षा र हितको लागि एक सङ्घ बनाएका थिए। सङ्घमा 24वटा राज्य भएकोले यसलाई सामूहिक रूपमा चौबिसी राज्य भनिन्थ्यो। घ नम्बर प्रश्न, के मुकुन्द सेनले आफ्ना छोरालाई अंश दिए जस्तै गरी राज्य वितरण गर्नु ठिक थियो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यसको चाहिँ अब आफ्नो विचार यहाँ लेख्ने हो। मैले यहाँ लेखिदिएको छु, तपाईँहरू हेर्नुहोला। पाठ 3, मध्यकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्था। यहाँ दुईवटा क्रियाकलाप दिएको छ र यो दुईटै क्रियाकलाप मैले यहाँ गरिदिएछु, हेर्न सक्नुहुन्छ। क्रियाकलाप 1मा मध्यकालीन नेपालका सामाजिक अवस्थाको सूची। अब यहाँ चाहिँ जाति व्यवस्था, सती प्रथा, बाल विवाह, छुवाछुत, धार्मिक सहिष्णुता, परिवार संरचना, यो सबै चाहिँ मध्यकालीन नेपालका सामाजिक अवस्था थियो। अब यहाँ क्रियाकलाप 2 छ, मध्यकालीन र हालको शिक्षामा भिन्नता, यानि कि मध्यकालीनमा जुन शिक्षा थियो त्यो केमा कस्तो आधारित थियो र हाल जुन शिक्षा छ यो कसरी छैछ, दुईटैमा फरक के छ। यहाँ मैले फरक लेखिदिएछु, तपाईँहरू एकचोटि पढ्नुहोला र कापीमा लेख्नुहोला। अब यसको अभ्यास। क नम्बर प्रश्न, सती प्रथाको परिचय दिनुहोस्। सती प्रथा भनेको एउटा कुप्रथा हो जसमा पतिको मृत्युपछि उसकी पत्नी यानि कि विधवालाई जिउँदै नै पतिको चितामा समेत जलाएर मारिन्थ्यो। यो प्रथालाई धार्मिक र सामाजिक मान्यताको रूपमा लिइन्थ्यो, तर पछि यसलाई निर्मूल बनाइयो। यो प्रथा महिलाहरूप्रति घोर अत्याचार थियो। ख नम्बर प्रश्न, मध्यकालको आर्थिक अवस्था कस्तो थियो उल्लेख गर्नुहोस्। यहाँ मध्यकालको आर्थिक अवस्थालाई हेर्ने हो भने कृषि, पशुपालन, व्यापार, उद्योग, मुद्रा यी चाहिँ कुराहरू थियो त्यो बेला। यसको व्याख्या मैले यहाँ गरिदिएछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। ग नम्बर प्रश्न, मध्यकालमा विद्यार्थीलाई कसरी शिक्षा दिइन्थ्यो उल्लेख गर्नुहोस्। अब मध्यकालमा चाहिँ शिक्षा गुरुकुल शिष्य परम्परा थियो, अनि संस्कृत भाषामा शिक्षा दिइन्थ्यो, धर्म, दर्शन, आयुर्वेदमा चाहिँ आधारित शिक्षाहरू थियो। यहाँ मैले लेखेको छु, हेर्न सक्नुहुन्छ। घ नम्बर प्रश्न, मल्लकालका कुन कुन परम्पराहरू अहिले पनि प्रचलित छन्? अब मल्लकालमा कुन कुन परम्परा थिए जुन अहिले पनि छ, यी परम्पराहरू त्यो मल्लकालमा रहेका परम्पराहरू अहिले चलेको कुन परम्परा हो भने यहाँ 5वटा मैले दिएको छु। जस्तै दसैँ, तिहार, होली, 2 नम्बरमा इन्द्र जात्रा, भैरव जात्रा, गणेश जात्रा, 3 पशुपतिनाथ, स्वयम्भूनाथ, चागुनारायण, 4मा चाहिँ न्यौतापत्ता अनि व्रतबन्ध, पूजा आजा, 5 नम्बर मल्लकालीन कला र वास्तुकला। पाठ 4, राष्ट्रिय विभूति गौतम बुद्ध। यसको क्रियाकलाप चाहिँ 4वटा रहेको छ, 4वटा यसमा क्रियाकलाप छ। 4वटै क्रियाकलापलाई मैले यहाँ चाहिँ राम्रो तरिकाले सजिलो भाषामा लेख्ने प्रयास गरेँ। पहिलो क्रियाकलाप राष्ट्रिय विभूति गौतम बुद्धको जीवनीको बारेमा यहाँ लेखिएको छ र योगदान, त्यो तपाईँहरू चाहिँ लेख्नुहोला यहाँ पढेर। दोस्रो क्रियाकलाप अहिंसा र शान्ति बौद्ध धर्मको मूल आदर्श, यस बारेमा यहाँ चाहिँ लेखिएको छ, हेर्नुहोला। अब अभ्यास, राष्ट्रिय विभूति कसलाई भनिन्छ? देश र देशवासीको लागि महान कार्य गरेका, देशलाई गौरवान्वित गराएका, आदर्श चरित्र भएका र सम्पूर्ण राष्ट्रले गर्व गर्न सक्ने व्यक्तित्वलाई राष्ट्रिय विभूति भनिन्छ। ख नम्बर उत्तर प्रश्न, हामीले राष्ट्रिय विभूतिलाई किन सम्मान गर्नुपर्छ, उदाहरण सहित दिनुहोस्। अब यहाँ चाहिँ हामीले राष्ट्रिय विभूतिलाई सम्मान गर्नुपर्ने कारणमा यो गौरवको विषय हो, आदर्श व्यक्तित्वको विषय हो र प्रेरणाको विषय हो। ग नम्बर प्रश्न, गौतम बुद्धका उपदेशको सूची तयार गर्नुहोस्। यानि गौतम बुद्धले चाहिँ जुन उपदेश दिएका थिए त्यो सूची बनाउने। यहाँ चाहिँ 5वटा मैले यहाँ सूची बनाइदिएको छु, हेर्न सक्नुहुन्छ। घ नम्बर प्रश्न, गौतम बुद्धका उपदेशले तपाईँको जीवनमा पार्न सक्ने सकारात्मक प्रभावहरू लेख्नुहोस्। अब सकारात्मक प्रभावहरू के के हुन् भने यहाँ शान्ति, सहनशीलता, सन्तोष, समानता, यसलाई व्याख्या यहाँ गरिएको छ, हेर्न सक्नुहुन्छ। अङ्ग नम्बर प्रश्न, बुद्धलाई एसियाको तारा किन भनिन्छ, आफ्ना विचार लेख्नुहोस्। यो एकदम इम्पोर्टेन्ट प्रश्न हो, यसलाई राम्रो तरिकाले चाहिँ पढ्नुहोला र लेख्नुहोला। पाठ 5, राष्ट्रिय विभूति अर्निको। यहाँ दुईवटा क्रियाकलाप छ यस पाठमा र दुईटै क्रियाकलाप यहाँ मैले गरिदिएछु, तपाईहरू चाहिँ राम्रो तरिकाले गर्नुहोला। क्रियाकलाप 2, निबन्ध प्रतियोगिता शीर्षक आयोजना। अब त्यो आयोजना गर्ने हो आफ्नो विद्यालयमा। अब यहाँ अभ्यास। क नम्बर प्रश्न, अर्निकोले मूर्तिकलाको सिप कसरी सिकेका थिए? यसको उत्तरमा अर्निकोले बाल्यकालदेखि नै कलाप्रतिको ठुलो लगाव थियो। किंवदन्ती अनुसार उनले आफ्नो आमाको दुधले बगेको धानको पिठोबाट विभिन्न मूर्तिहरू बनाउँदै कलाको अभ्यास गर्थे। उनको यो प्रतिभा देखेर उनलाई राजदरबारमा लगियो र त्यहाँका कलाकारहरूले औपचारिक रूपमा वास्तुकला र मूर्तिकलाको सिप सिके। प्रश्न नम्बर ख, अर्निकोबाट चिनिया बादशाह प्रभावित हुने कारणहरू लेख्नुहोस्। यहाँ चाहिँ मैले तीनवटा कारण यहाँ लेखेको छु, तपाईँहरू चाहिँ लेख्नु होला यहाँ। क नम्बर प्रश्न, अर्निकोलाई किन राष्ट्रिय विभूति भनिएको हो? अब यहाँ अर्निकोलाई राष्ट्रिय विभूति भन्नुमा चाहिँ चारवटा कारण मैले यहाँ दिएछु। उनी विश्वविख्यात कलाकार थिए। उनले नेपाल र चीन बीचको मैत्री सम्बन्धलाई मजबुत बनाएका थिए। उनको कलाकृति जस्तै बेजिङको व्हाइट स्तूपा टेम्पल आज पनि नेपाली कलाको श्रेष्ठताको प्रतीक हो। उनी नेपालीहरूको लागि गर्व र प्रेरणाका स्रोत हुन्। पाठ 6, राष्ट्रिय विभूति पृथ्वीनारायण शाह। यसमा चाहिँ तीनवटा क्रियाकलाप छ। यो तिनटै क्रियाकलाप मैले यहाँ गरिदिएको छु, हेर्न सक्नुहुन्छ। क्रियाकलाप 2 यस पेजमा छ। अब अभ्यास। क नम्बर प्रश्न, पृथ्वीनारायण शाहलाई किन राष्ट्रिय विभूति भनिएको प्रश्न गर्नुहोस्। यसको उत्तरमा पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूति भनिन्छ किनभने उनले आधुनिक नेपालको न्यु राखेका थिए। उनले साना साना टुक्रिएका 50 भन्दा बढी राज्यहरूलाई एकीकरण गरेर एक अखण्ड सार्वभौम र शक्तिशाली नेपाल राष्ट्रको स्थापना गरे। उनको दूरदर्शिता, सैनिक र राजनीतिक सुझबुझको कारण नै उनलाई आजको नेपालमा चाहिँ अस्तित्व छ। ख नम्बर प्रश्न, पृथ्वीनारायण शाह प्रजातान्त्रिक शासन प्रणालीमा विश्वास गर्दछ, यस भनाइलाई पुष्टि गर्नुहोस्। यहाँ मैले यसको उत्तर राखिदिएछु, हेर्न सक्नुहुन्छ। ग नम्बर प्रश्न, देशको आर्थिक अवस्था बलियो बनाउन पृथ्वीनारायण शाहको दिव्य उपदेशमा उल्लेख भएका महत्त्वपूर्ण कुराहरू लेख्नुहोस्। यहाँ मैले चाहिँ तीनवटा कुरा लेखेको छु। घ नम्बर प्रश्न, तपाईँले पृथ्वीनारायण शाहको दिव्य उपदेशका कुन कुन उपदेश आज पनि सान्दर्भिक छ जस्तो लाग्छ, कारण दिनुहोस्। यहाँ तीनवटा मलाई सान्दर्भिक लागेको छ, तपाईँलाई अरू पनि लाग्न सक्छ वा यही लेख्न सक्नुहुन्छ। पाठ 7, हाम्रो सिङ्जा हाम्रो सभ्यता। यसमा दुईटा क्रियाकलाप दिएको छ, दुईटै क्रियाकलाप मैले यहाँ गरिदिएछु। पहिलो क्रियाकलाप यही स्क्रिनमा छ, दोस्रो क्रियाकलाप नेक्स्ट पेजमा। दोस्रो क्रियाकलाप यहाँ छ। र अब अभ्यास। अभ्यासको क नम्बर प्रश्न, स्याङ्जा राज्यको भौगोलिक अवस्थिति उल्लेख गर्नुहोस्। यहाँ स्याङ्जा राज्य पश्चिमी नेपालमा अवस्थित थियो। यो मध्य पहाडी भेगमा पर्थ्यो। यसको राजधानी स्याङ्जा जिल्लाको वर्तमान सदरमुकाम पुतली बजार यानि कि पालुङटार नजिकै थियो। ख नम्बर प्रश्न, सिङ्जा राज्य टुक्रिनुको कारणहरू लेख्नुहोस्। सिङ्जा राज्य टुक्रिनुमा मुख्य तीनवटा कारण छ। पहिलो, उत्तराधिकारीको विवाद, दोस्रो आन्तरिक कलह, तेस्रो बाहिरी आक्रमण। ग नम्बर प्रश्न, नेपाली समाजको धार्मिक सहिष्णुताको आधारशिला सिङ्जा सभ्यता हो, उदाहरणसहित पुष्टि गर्नुहोस्। यसको उत्तर यहाँनिर छ। घ नम्बर प्रश्न, सिङ्जा सभ्यताबाट वर्तमान समाजमा परेको प्रभाव लेख्नुहोस्। अब यहाँ चाहिँ सिङ्जा सभ्यताबाट वर्तमान समाजमा परेको प्रभावमा चाहिँ चारवटा छ: नेपाली भाषा, संस्कृति, धार्मिक सहिष्णुता, सङ्घीय सोच। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गरिदिनु होला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, किनभने यस्तै प्रकारका चाहिँ भिडियो म बनाउने गर्छु र तपाईँहरूलाई तयारी गराउने गर्छु। हस्, धन्यवाद। नेक्स्ट एकाइमा फेरि भेटौँला। Thank you.